भजनमा बताएको छ नि, चोहिने थियो परमेश्वरले टाल्दिनु भो झोला, चोहिने थियो परमेश्वरले टाल्दिनु भो झोला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला, मागे पाइने खोजे देख्ने परमेश्वरको लीला। सपना छै संसार छ, भुल्नु नै बेकार छ, सपना छै संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्पे परमेश्वरलाई शरीरको नि उद्धार छ, आत्मा सुम्पे परमेश्वरलाई शरीरको उद्धार छ। होइन त? आत्मा सुम्प्यौँ नि परमेश्वरलाई, जे गर्नुपर्छ गर्नु, जस्तो बनाउनु पर्छ बनाउनु। मैले आत्मा सुम्पिदिएँ। आत्मै सुम्पेपछि शरीरको क्षेत्रमा पनि उद्धार छ, आत्माको उद्धार नहुने त कुरै भएन। सब क्षेत्रमा आशीर्वाद, सब क्षेत्रमा महिमा परमपिता परमेश्वरले प्रदान गर्नुभएको छ। त्यसैले परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, सत्य बाटो नहिँड्नु हाम्रो आफ्नै भुल छ, सत्य बाटो नहिँड्नु हाम्रो आफ्नै भुल छ। परमेश्वरलाई चिन्न सके जिन्दगी नै फुल छ, परमेश्वरलाई चिन्न सके जिन्दगी नै फुल छ। सपना छै संसार छ, भुल्नु नै बेकार छ, सपना छै संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई शरीरको उद्धार छ। छैन त हजुर? आज आत्मा सुम्प्यौँ, जीवन सुम्प्यौँ, सबै कुरामा उद्धार हात पारेर बसेका छौँ। स्वर्गको पनि अति उच्च स्थानमा रमाहट गर्न पाएका छौँ। पिताजीले त्यो महिमा, पिताजीले त्यो आशीर्वाद तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। यो महान महिमाको लागि पिता, कुन शब्दले धन्यवाद गरौँ, कुन शब्दले बयान गरौँ हजुरलाई? शब्द पनि हजुरै दिनु पिता, भइसकेको छ। परमेश्वरको महिमाले आत्मा शान्ति मिल्छ, परमेश्वरको महिमाले आत्मा शान्ति मिल्छ, किनभने परमेश्वर महान हुनुहुन्छ, किनभने परमेश्वर भला हुनुहुन्छ। सपना छै संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई शरीरको नि उद्धार छ, आत्मा सुम्प्यौँ परमेश्वरलाई शरीरको उद्धार छ। छैन त हजुर? छैन त? प्रत्येक वचनलाई आफ्नो हृदयमा सम्प्रेषण गर्नु। यो त तागत हो नि, यो त साहस हो नि, यो खुसी हुने कला हो नि, यो सामर्थ्य हो नि। यो नाचगान रमाइलो मात्रै होइन, यो त आत्माको उद्धार हो नि हजुर। त्यसैले मन बढाउनु, उत्साहित हुनु। तडपिएर बसेकालाई उद्धार गर्न हिँड्ने हो। होइन त? जहाँ तडपिएर बसेका छन्, कहाँ पिल्सिएर बसेका छन्, धन नपाएर, मन नपाएर, ईश्वरको महिमा नपाएर तडपिएर जहाँ बसेका छन् नि, तडपिएर बसेकालाई उद्धार परमेश्वर छन् नजिक छँदै चिन्ने हो। हाम्रै पासमा परमेश्वर छन् नजिक छँदै चिन्ने हो। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। उद्धार होइन, यो उद्धार भन्ने कुरा ईश्वरमा मात्रै छ। त्यसैले हाम्रै पासमा परमेश्वर हुनुहुन्छ। नजिक छँदै चिन्नु, ढोका बन्द गरेपछि ढकढकाउन भन्दा ढोका खुल्ला हुँदा नै आओ जाओ गर्यो भने त्यो बुद्धिमान मानिस हो। कसको नजरमा त? परमात्माको नजरमा, पिताजीको नजरमा। ढोका बन्द भइसकेपछि समय बितिसके लौ न लौ न भन्ने होइन, समय छँदै आफ्नै पासमा भएको पितालाई नजिक छँदै चिन्नुहोस्, नजिक छँदै जय जयकार गर्नुहोस्। परमेश्वरले 1000% काम गरिसक्नुभयो। बाँचेका छौँ परमेश्वरको उद्धारको भरमा। कति त मर्थ्यौँ होला है, कति त डिप्रेसनमा जानुहुन्थ्यो होला, कति त यो सच्चाइ सायद नेपालमा आउने थिएन भने घर घरमा काम्ने मान्छे हुन्थ्यो होला, कति मान्छे त माटोमा मिल्नुहुन्थ्यो होला, कति मान्छे त घरबारविहीन हुनुहुन्थ्यो होला, कति मान्छे जलनको जीवन जिउनुहुन्थ्यो होला। तर आज परमात्मा हजुरलाई धन्यवाद, बेलैमा सच्चाइको मार्ग खोलिदिनु भयो र आज सच्चाइको बाटो हिँड्नु पाइयो। त्यसै कारण भन्नुभएको छ, बाँचेका छौँ परमेश्वरको उद्धारको भरमा, सुख शान्ति समृद्धि छाउनुहोस् सबका घरमा। सुख शान्ति समृद्धि ल्याउनुहोस् सबका घरमा। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई, शरीरको नि उद्धार छ। आत्मा सुम्प्यौँ परमेश्वरलाई,